दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशको परिस्थिति यति बेला निकै जटिल अवस्थामा छ। सेनाले एक्सन लिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई कहाँबाट पक्राउ गर्दो रहेछ यो सरकारले भनिराखेका छन्। उता जेनजीहरूले नयाँ पार्टी खोलिराखेको अवस्था छ। काठमाडौँका मेयर बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कहिले छोड्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको घमण्ड र अहंकारले देश खरानीको डल्लोमा परिणत भएको बताइराखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने के जवाब दिइराखेका छन्? देउबा, ओली र प्रचण्ड कहिले पक्राउ पर्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। नयाँ पार्टी खोल्दै मिराज भट्टले भनेका छन्, बटम लाइन पुरा नभएसम्म निर्वाचनमा भाग लिँदैनौँ। निर्वाचनमा नजाने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घोषणाप्रति राष्ट्रपति रामचन्द्र पौडेल असन्तुष्ट भएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। भयरहित वातावरणमा निर्वाचन हुन्छ भन्ने विश्वास दिलाउन सरकार र सुरक्षा निकायलाई राष्ट्रपति रामचन्द्र पौडेलले आग्रह गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। सबै खरानी भएपछि आगो निभाएको श्रेय लिन प्रतिस्पर्धा सुरु हुन लाजशरणम भएको भन्दै नेपाली सेनालाई नेकपा एमालेका नेता महासचिव शङ्कर पोखरेलले जवाफ फर्काएका छन्। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। केपी शर्मा ओली, प्रचण्ड र देउबामाथि अनुसन्धान को को जालन्त खोरमा, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अटोमेटिक गन र 1 लाख गोली लुटिएको छ, कैदी फरार छन्। फागुन 21मा चुनाव नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। जेनजी आन्दोलनपछि पहिलो पटक पार्टी मुख्यालयमा नेकपा एमालेको चियापान कार्यक्रम। जेनजी आन्दोलनलाई क्रान्तिकारीहरूले वैज्ञानिक दृष्टिकोणबाट हेर्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाइ छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएका छौँ। केपी शर्मा ओली लक्षित नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष समेत रहेका प्रचण्डले भने सांसद पुनर्स्थापनको कुरा गर्नु हास्यास्पद छ। अध्यक्ष पद छाड्न तयार रहेको घोषणा गर्दै प्रचण्डले भने जेनजी युवाहरू हाम्रो उत्तराधिकारी हुन्। जेनजी युवाहरूलाई प्रचण्डको आग्रह, मित्र र दुश्मन छुट्याउनुहोस्। केपी शर्मा ओलीको प्रश्न, केमा मुद्दा लगाउनुहुन्छ? रिस उठ्यो भन्दैमा मलाई कसैले थुन्न सक्दैन। एमालेका अध्यक्ष ओलीको भनाई। जेलबाट भागेका अपराधी र लुटिएका हतियार फिर्ता नभएसम्म चुनाव नहुने केपी शर्मा ओलीको भनाई। ओलीको चुनौती, म नेपालभित्र जहाँ पनि जान्छु, कुन लोकतन्त्रले थुन्छ हेरौँला। केपी शर्मा ओलीले झन भड्काउ अभिव्यक्ति दिएपछि के छ त स्थिति, यसबारे पनि विशेष रिपोर्ट। नेकपा एमाले झन आक्रोश हुँदैछ। प्रचण्डको दावी, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन ओलीले पठाएको पत्र पढिसकेको छु। तिहार लागेसँगै बजारमा सर्वसाधारणको चहलपहल सुरु। र दर्शक महानुभावहरू, नेपालभित्र म जहाँ पनि जान सक्छु, कुन लोकतन्त्रले मलाई थुन्छ हेरौँला। परिस्थिति सामान्य भएपछि 41 स्थानबाट फिर्ता भयो सेना, 21 स्थानमा भने अझै तैनात भएको नेपाली सेनाको भनाइ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालभित्र म जहाँ भए पनि जान्छु, कुन लोकतन्त्रले मलाई थुन्छ भन्दै केपी शर्मा ओलीले अहिलेको सरकारलाई चुनौती दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफूलाई काठमाडौँ उपत्यका बाहिर जान रोक लगाएकोमा कडा आपत्ति जनाएका छन्। उनले नेपालको जुनसुकै स्थानमा जाने आफ्नो अधिकार रहेको भन्दै कुनै पनि मौखिक आदेशले रोक्न नसक्ने चुनौती दिएका छन्। शनिबार च्यासोल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित चियापान कार्यक्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले भने चुनाव गराउने कुरा गर्छन् तर झापा मेरा घर जलाइयो। ओलीले भनेका छन्, मलाई जान दिँदैन, साङ्गा काटेर बाहिर निस्कन नपाउने रे। उनले प्रश्न गर्दै भने, म नेपालको सीमाभित्र जति बेला आवश्यक छ त्यति बेला जान्छु, कुन कानुनले मलाई रोक्छ र कुन लोकतन्त्रले मलाई थुन्छ, जथाभावी र मनपरी गर्ने हो भन्दै उनले निकै आक्रोश हुँदै प्रश्न गरेका छन्। ओलीले मौखिक आदेशको आधारमा दलका नेतालाई रोकेर चुनाव गराउने सरकारी दमन कदमको आलोचना समेत गरेका छन्। उनले भने मौखिक आदेशले जे पनि गर्ने भन्दै प्रश्न गरेका छन्। दलहरूलाई चुनावमा जान नदिने अनि फागुन 21मा चुनाव गर्ने अरू यो कस्तो लोकतन्त्र हो, उनले भनेका छन्। उनले आफूहरू जेलमा बसेर देशभित्रै सङ्घर्ष गरेको स्मरण गर्दै भनेका छन्, हामी कमजोर र हार मान्ने होइनौँ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब सडकमै उत्रिने चेतावनी दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता सेनाले दिएको अपडेट अनुसार परिस्थिति सामान्य भएपछि 41 स्थानबाट सेना फिर्ता भएको छ। अझै 21 स्थानमा भने तैनात भएको सेनाले बताएको छ। जेनजी प्रदर्शनपछि 62वटा कारागार र महत्त्वपूर्ण संरचनाको सुरक्षामा खटिएको नेपाली सेनाको फौज स्थिति सामान्य हुँदै गएपछि 41 स्थानबाट फिर्ता भएको बताइएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शनपछि उत्पन्न परिस्थितिमा उपत्यकाभित्र 5 र उपत्यका बाहिर 57 गरी कुल 62वटा कारागार तथा महत्त्वपूर्ण संरचनाको सुरक्षार्थ सेना खटिएको थियो। सुरक्षा चुनौतीलाई ध्यानमा राखी अझै पनि 21 स्थानमा फौज तैनात भइरहेको सेनाले जानकारी दिएको छ। यसैबीच प्रदर्शनबाट सिर्जित आगजानी, तोडफोड र दङ्गा जस्तो अप्ठ्यारो परिस्थितिमा 6 देखि 8 घण्टाको तैनातमा उक्त अवस्था नियन्त्रणमा ल्याउन सफल भएको सेनाका उपरथी एवं युद्ध कार्य महानिर्देशक अनुपजङ थापाले जानकारी दिएका छन्। उनले भने अत्यन्त चुनौतीपूर्ण अवस्थामा शून्य मानवीय क्षतिका साथ 100% उद्धार गर्न सफल भएका छौँ हामी सेनाहरू, तर राजनीतिक दलहरूले हामीलाई किचलो बनाउन खोजिराखेका छन्, जसका कारण अत्यावश्यक सेना तथा वस्तुको प्रवाह तत्कालै सहयोग पुगेको छ। सिंहदरबारको मुख्य भवनमा आगजानी भए तापनि सेनाको पहलबाट त्यहाँभित्रका रणनीतिक महत्व कागजातहरूको राष्ट्रिय सुरक्षा परिषद, रक्षा मन्त्रालय र अर्थ मन्त्रालयको डाटा सेन्टर आगजानीबाट जोगाउन सफल भएको उपरथी थापाले जानकारी दिएका छन्। मुलुकको समग्र सुरक्षा अवस्थाको जिम्मेवारी सम्हालेपछि नेपाली सेनाले सञ्चालनमा ल्याएको हटलाइनमा प्राप्त चोरी, लुटपाट र आगजनी जस्ता गुनासोको तत्काल सम्बोधन गरी सुरक्षाको प्रत्याभूति दिइएको समेत सेनाले बताएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आक्रमण गर्ने उद्देश्यका साथ भेला भएका करिब 2000 जना प्रदर्शनकारीहरूलाई रोकी भदौ 25 गतेदेखि नै विमानस्थल पूर्ण रूपमा सञ्चालन गरिएको थियो। महानिर्देशक थापाले भनेका छन्, विमानस्थलमा फँसेका विदेशी पर्यटकको समेत यथोचित सुरक्षा गरिएको थियो। साथै उपत्यकामा रहेका विभिन्न कूटनीतिक नियोग तथा विदेशी नागरिकहरूको सुरक्षा व्यवस्थाको प्रबन्धन मिलाइएको नेपाली सेनाले बताएको छ। यसअघि पहिलो चरणमा सिंहदरबारभित्र प्रवेश गरेका प्रदर्शनकारीहरूलाई सेनाले रोक्न सफल भए पनि ठूलो संख्यामा थपिएको भिडलाई रोक्न घातक हतियारको प्रयोग गर्नुपर्ने अवस्था भएकाले त्यसबाट हुन सक्ने मानवीय क्षति रोक्न विशेष सचेतना अपनाइएको भन्दै सेनाले स्पष्टीकरण दिएको छ। अझै पनि दर्शक महानुभावहरू, परिस्थिति सामान्य भएपछि 41 स्थानबाट सेना फिर्ता भएको छ भने अझै 21 स्थानमा भने तैनात सेना रहेको सेनाले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी ढुङ्गानाले राजनीतिक दल खोल्ने लागेको जानकारी दिएका छन्। उनले निर्वाचनमा भाग लिनका लागि मात्रै दल खोल्न लागेको दावी गर्दै आफ्नो बटम लाइन सरकारले पूरा नगरेसम्म निर्वाचनमा भाग नलिने बताएका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी आफ्नो प्रमुख मुद्दा रहेको उनको भनाइरहेको छ। उनले जेनजी अभियन्ताहरूलाई एकजुट भएर सङ्गठित रूपमा अगाडि बढ्नका लागि नयाँ दल खोल्न लागि समेत स्पष्ट पारेका छन्। ढुङ्गानाले भने बटम लाइन पूरा नभई हामी चुनावमा जानु तयार छैनौँ। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा भने भएको हाम्रो one of the bottom line हो, यसलाई सुन्नै पर्दछ, यो बिना कतै पनि जानेवाला छैनौँ। उनले पार्टी खोल्नुको अर्थ चुनाव लड्न नभएको जिकिर गर्दै सङ्गठित भएर अगाडि बढ्नका लागि निर्देशन कसैले दिने भन्ने स्पष्टताका लागि यो कदम चालिएको बताएका छन्। हामीले राजनीतिक पार्टी खोल्नुको अर्थ निर्वाचनमा जानु कदापि होइन, यो प्रश्न होस्। आधिकारिक हुनलाई भिड भएर मात्रै त देश विकास हुँदैन, मिराजले भनेका छन्। आधिकारिक त हामी हुनु पर्यो कि त मैले एनजीओ खोल्नु पर्यो देश विकासका लागि, कि त राजनीतिक दल खोल्नु पर्यो, त्यो बाहेक त हुल मात्रैमा हुन्छ, उनले थप भनेका छन्। नयाँ दलको नाम भने सबैसँगको छलफलपछि उनले टुङ्गाउने जानकारी दिएका छन्। तर दर्शक महानुभावहरू, उनले पार्टी खोल्ने घोषणा गरे लगत्तै त्यहाँ निकै ठुलो हङ्गामा मचिएको थियो। शहीद परिवारका आफन्तहरूले पनि धेरै मागहरू लिएर प्ले कार्ड सहित विरोध गरिराखेका थिए र अरू साथीहरूले पनि दर्शक महानुभावहरू विरोध गरेको देखाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सबै राजनीतिक दलहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आक्रोशित भएका छन्। यसैबीच निर्वाचनमा नजाने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घोषणाप्रति राष्ट्रपति रामचन्द्र पौडेलले पनि असन्तुष्टि जनाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचनमा नजाने घोषणाप्रति असन्तुष्ट भएका छन्। शनिबार बौद्धिक समुदायका अगुवाहरूसँगको छलफलका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार गरेको घोषणा असन्तुष्ट व्यक्त गरेका हुन्। निवर्तमान प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले शुक्रबार एमाले केन्द्रीय समितिको बैठकको समापनमा नेकपा एमाले निर्वाचनमा नजाने दिएको अभिव्यक्तिप्रति चित्त नबुझेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले असन्तुष्टि जनाएको छलफलमा एक सहभागीले जानकारी दिएका छन्। उनले भने एमालेको भूमिकाबारे एकछिन छलफल भयो। शीतल निवासमा भएको छलफलमा सहभागी एक अगुवाले भनेका छन्, राष्ट्रपतिज्यू नेकपा एमालेको हिजोको निर्णयबाट असन्तुष्ट हुनुहुन्थ्यो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बाहेकका नेताहरूले राष्ट्रपतिसँगको भेटमा निर्वाचनमा जानुपर्ने धारणा राखेको जानकारी आफूहरूलाई दिएको अगुवाले बताएका हुन्। यसैबीच एमाले अध्यक्ष बाहेकका नेताहरूसँग राष्ट्रपतिले भेट्नु भएको रहेछ। उहाँहरूले निर्वाचनमै जानुपर्दछ भन्ने कुरा राख्नु भएको रहेछ। ती अगुवाले बताएका छन्, राष्ट्रपति रामचन्द्र पौडेलले ओलीकै सिफारिसमा आफूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको पछि पनि छलफलका क्रममा बताएको जानकारी प्राप्त भएको छ। त्यसैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध राष्ट्रपति रामचन्द्र पौडेल लगायतका राजनीतिक दलहरू पनि असन्तुष्ट र आक्रोशित बनेको बुझिएको छ। यता भने भयरहित वातावरणमा निर्वाचन हुन्छ भन्ने विश्वास दिलाउन सरकार र सुरक्षा निकायहरूलाई राष्ट्रपतिले निर्देशन दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भयरहित वातावरण, स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्नेमा विश्वास राजनीतिक दल र आम नागरिकहरूलाई गराउन सरकार र सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा शनिबार अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की सहित मन्त्रीहरू समेतको सहभागितामा भएको छलफलमा चारै सुरक्षा निकायका प्रमुखहरूलाई पौडेलले यस्तो निर्देशन दिएको जानकारी दिएको छ। उनले शान्ति सुरक्षा कायम गर्न भयरहित वातावरणमा निर्वाचन गराउनु पर्ने र सुरक्षा निकायहरूले बोल्डली रूपमा प्रस्तुत हुनुपर्ने निर्देशन दिएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 24 गते लुटिएका हतियार र भागेका कैदीबन्दी सबैलाई अविलम्ब फिर्ता गर्न पनि आग्रह गरेका छन्। अन्तरिम सरकारमा प्रधानमन्त्री सुशीला कार्कीले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन सरकारको कुनै पनि कसुर बाँकी नराख्ने समेत बताइएको जानकारी प्राप्त भएको छ। उनले पूर्ण तयारीका साथ लाग्न र सुरक्षा निकायहरूलाई चाहिने सम्पूर्ण साधन स्रोत सरकारले उपलब्ध गराउने बताइएको छ। सुरक्षा निकायका प्रमुखहरूले शान्ति सुरक्षा कायम गर्ने र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सुरक्षा निकाय सक्षम रहेको राष्ट्रपति रामचन्द्र पौडेललाई विश्वास दिलाएका छन्। उनीहरूले योभन्दा कठिन परिस्थितिमा पनि विगतमा शान्तिपूर्वक निर्वाचन सम्पन्न गराएको स्मरण गराउँदै सुरक्षा निकाय सम्पूर्ण रूपले निर्वाचनका लागि तयार रहेको पनि बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन ओलीले पठाएको पत्र पढेको भनेर खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजन समितिका संयोजक समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओलीले पठाएको पत्र आफूले पढेको दावी गरेका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा अखिल नेपाल ट्रेड युनियन महासंघद्वारा आयोजित चियापन तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। सुशीला कार्की केपी शर्मा ओलीकै सिफारिसमा प्रधानमन्त्री भएको दावी यसअघि पनि प्रचण्डले गर्दै आएका थिए। सोही विषयमा आज पनि दोहोऱ्याउँदै उनले भनेका छन्, हामीले उहाँले पठाएको चिठी हेरेका छौँ। प्रचण्डका अनुसार ओलीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन पत्र पठाएका थिए। यसअघि यही असोज 24 गते सम्पादकहरूसँगको भेटमा पनि पुष्पकमल दाहाल प्रचण्डले ओलीकै लिखित सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री भएको दावी गरेका छन्। यसैबीच शनिबार सार्वजनिक कार्यक्रममा प्रचण्डले फेरि उस्तै दावी दोहोऱ्याएका हुन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन गरेका थिए। त्यसक्रममा ओली प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका थिए। कामचलाउ प्रधानमन्त्री भएपछि केपी शर्मा ओलीले नै निकासाका लागि भनेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भनेर सिफारिस गरेको दावी प्रचण्डले गरेका छन्। सुशीला कार्की गत भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त भएकी थिइन्। त्यसबेला राष्ट्रपति कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिमा समेत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसको विषय उल्लेख गरिएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा मुलुकमा उत्पन्न परिस्थिति तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनीतिक दल तथा सरकारवालाहरूसँगको परामर्शमा समेत आधारमा कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको उल्लेख गरिएको छ। तर केपी शर्मा ओलीले सार्वजनिक भाषणमा भने ढाँट्दै आएको देखिएको छ। यहाँनिर तत्कालीन प्रधानमन्त्रीको सिफारिसको विषय समावेश रहेको छ, जहाँ भनिएको छ, नेपालको संविधान बमोजिम राष्ट्रपतिका अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकाले राष्ट्राध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सहमतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रावधानात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी श्री सुशीला कार्की मोरङलाई नेपालले अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गरेको बताइएको छ। यसैबीच राष्ट्रपति कार्यालयले नै राष्ट्र अध्यक्षको हैसियतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस र सम्मानितको आधारमा कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको भनिए तापनि त्यस्तो सिफारिस पत्र सार्वजनिक भएको छैन। प्रचण्डले भने उक्त ओलीको पत्र आफूहरूले हेरेको दावी गरेका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने अब यता आफूलाई झुक्काएर प्रधानमन्त्रीबाट हटाएको र सुशीला कार्कीलाई झुक्काएर प्रधानमन्त्री बनाइएको यो असंवैधानिक हो, त्यसैले रोडमा अर्थात् आन्दोलन गर्न जान्छौँ भनेका छन्। ओलीले चुनौती दिँदै नेपालभित्र जहाँ पनि जान्छु, कुन लोकतन्त्रले मलाई रोक्दो रहेछ हेरौँला भनेर निकै हट रूपमा भनेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? अध्यक्ष पद छोड्न तयार रहेको घोषणा गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी युवाहरू हाम्रो उत्तराधिकारी भएको बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, जेनजी आन्दोलनलाई क्रान्तिकारीको वैज्ञानिक दृष्टिकोणबाट हेर्नुपर्ने नेता माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले बताएका छन्। जेनजी आन्दोलनपछि पहिलो पटक पार्टी मुख्यालयमा नेकपा एमाले चियापान गरेको छ। दर्शक नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र देउबामाथि अनुसन्धान सुरु भएको छ। को को अब खोरमा जालान् भन्ने प्रश्न पनि उठेको छ। अटोमेटिक गन र 1 लाख गोली लुटिएको छ। कैदी फरार छन्। फागुन 21 मा चुनाव नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने नेकपा एमालेकै महासचिव शङ्कर पोखरेलले दर्शक महानुभावहरू सेनालाई निकै कडा जवाब दिएका छन्। सबै खरानी भएपछि आगो निभाएको श्रेय लिन प्रतिस्पर्धा सुरु हुनु लाजशरम भएको नेकपा एमालेका नेता महासचिव शङ्कर पोखरेलले बताएका छन्। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः शेरबहादुर देउवा बन्न नसकेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जिद्दी गरेरै आफ्नो सङ्कट टारेका छन्। तर सरकार पनि मूक दर्शक बनिराखेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 11औं महाधिवेशन अगाडि पद छाड्न मानेनन्। बरु उनी केन्द्रीय कमिटी बैठकबाट थप बलियो भएको सन्देश दिँदै राजीनामा माग्ने नेताहरूलाई पार्टी अनुशासनमा रहन चेतावनी समेत दिएका हुन्। बैठकमा नेताहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवा जस्तै राजनीतिक निर्णय गरेर अगाडि बढ्न ओलीलाई सुझाव दिएका थिए। आफ्नो आत्मालोचना समेत नगरेका ओलीले पद छाड्नु त कता हो कता, राजीनामा माग्ने नेतालाई समेत मिडिया ट्रायल गरेको आरोप लगाउँदै धम्की दिएका छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि घाइते भएका देउबा भने केन्द्रीय कमिटी बैठक राखेर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यकारी जिम्मेवारी दिइसकेका छन्। यति मात्रै होइन, देउबा अबको अधिवेशनमा समेत नउठ्ने बताइएको छ। बैठकमा पूर्व शिक्षा मन्त्री विद्या भट्टराई लगायतले केपी शर्मा ओलीलाई देउबाले जस्तै राजनीतिक निर्णय गरेर अगाडि बढ्न आग्रह गरेका थिए। तर यो आग्रहमा केपी शर्मा ओली टसमस भएका छैनन्। अझै उनीमाथि उस्तै घमण्ड छ। अध्यक्ष ओलीले केन्द्रीय कमिटी बैठकमा राजीनामा माग्दा समेत आफ्नो पद छाडेका छैनन्। उनले अरूलाई कार्यकारी जिम्मेवारी पनि दिएका छैनन्। उनले बरु 11औं महाधिवेशनपछि आफू पुनः सशक्त रूपमा अध्यक्षको दावेदार रहेको संकेत गरेका छन्। केपी शर्मा ओलीले राजीनामा माग्ने नेताहरूलाई 11औं महाधिवेशन फेस गर्न समेत चुनौती दिएका छन्। 50 भन्दा बढीले राजीनामा केपी शर्मा ओलीको माग गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने प्रस्ताव र धारणा केन्द्रीय कमिटी बैठकमा 50 जना भन्दा बढी नेताहरूले राखेका थिए। तर केपी शर्मा ओलीले यी नेताहरूको आवाजलाई सामान्यकरण गरेका छन्। बरु उनले सामान्य आलोचना समेत नगरी केन्द्रीय कमिटी बैठक टुङ्गाएका छन्। 11औं महाधिवेशन अगाडि कुनै पनि हालतमा पद नछाड्ने केपी शर्मा ओलीले स्पष्ट सन्देश दिइरहेका बेला 11औं महाधिवेशनपछि पनि पुनः उनी अध्यक्षमा दोहोरिने दाउ बनिरहेका छन्। एमाले स्रोतका अनुसार उनले 11औं महाधिवेशनको माहौल बनाउनका लागि केही केन्द्रीय कमिटी बैठकमा केही युवा समेत परिचालन गरेका थिए। ओलीको राजीनामा माग्ने नेताहरूले यही अवस्थामा 11औं महाधिवेशनसम्म जान नसकिने भन्दै मार्ग प्रस्तुत गर्न आग्रह गरेका छन्। यति मात्रै होइन, बैठकमा केपी शर्मा ओलीले महाधिवेशनसम्म अभिभावक बनेर पार्टी अगाडि बढाउनु पर्ने प्रस्ताव समेत राखिएको थियो। तर ती कुनै पनि प्रस्ताव तत्काललाई केपी शर्मा ओलीले मानेका छैनन्। बरु उनले कुनै पनि रूपमा आफ्नो गल्ती नै नभएको जिकिर गरिरहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन होला। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 र 24 गते घटेको घटनाबारे छानबिन गरिरहेको आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीमाथि लगाइएको उपत्यका बाहिर जान नपाउने आदेश फुकुवा गरेको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीका अनुसार विदेश भ्रमणमा लगाइएको प्रतिबन्ध भने यथावत नै रहनेछ। सार्वजनिक संरचना पुनर्निर्माण आयोजनाका संयोजक भएका कारण सातै प्रदेशमा भ्रमण गर्नुपर्ने आवश्यकता रहेको सरकारको आग्रहमा उनले आयोगले व्यवस्था गरेको बताइएको छ। आयोगले दुवाडीलाई जुनसुकै समयमा बयानका लागि उपस्थित हुनुपर्ने शर्तमा 7 दिनका लागि उपत्यका छाड्न अनुमति दिएको जानकारी दिएको छ। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री समेत रहेका नेता रमेश लेखकमाथि पनि प्रतिबन्ध लगाइएको छ। उनीहरूको भने प्रतिबन्ध यथावतै रहेको छ। दर्शकबिन, यसैबीच यता सरकारलाई छक्याउँदै चोर बाटोबाट सांसदीय टोली विदेश उडेको खुलासा भएको छ। जेनजी विद्रोहपछि बनेको सरकारको नीतिलाई छक्याउँदै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र सांसदका महासचिव पद्मप्रसाद पाण्डेको टोली शुक्रबार जेनेभा उडेको छ। स्विजरल्यान्डको जेनेभामा 2 देखि 6 कार्तिकसम्म हुने अन्तर्व्यवस्थापिकीय सङ्घ आइपियु को महासभामा सहभागी हुन अध्यक्ष दाहाल सरकारको नीति विपरीत 6 जनाको टोली लिएर जेनेभा उडेका छन्। दर्शक महानुभावहरू, अर्थ मन्त्रालयले गत 7 असोजमा सरकारी खर्च कटौती र मितव्ययिता बन्ने भन्दै सरकारको प्रतिनिधित्व अनिवार्य भएको अन्तर्राष्ट्रिय सभा सम्मेलनमा नेपाल सरकारको स्रोतमा हुने प्रतिनिधि मण्डलमा बढीमा 3 जना मात्र सहभागी हुन पाइने निर्णय गरेको छ। यस निर्णयमा राष्ट्र वा सरकार प्रमुखको यस्तो भ्रमणमा बढीमा 10 जना मात्र सहभागी हुने उल्लेख गरिएको छ। तर राष्ट्रिय सभाका अध्यक्ष दाहालको संयोजकत्वमा आइपियुको महासभामा भने 3 जना कर्मचारी सहित 6 जना विदेश उडेका छन्। टोलीमा सहभागी सांसदका सचिव रोजनाथ पाण्डे चतुर्याईपूर्वक आइपियु महासभामा हुने सत्रलाई बेग्ला बेग्लै कार्यक्रम प्रस्ताव गरेर 3-3 जनाको टोली बनाएर अर्थ मन्त्रालयबाटै भ्रमण स्वीकृत गराइएको खुलासा भएको छ। अर्थ मन्त्रालयले नै गुमराहमा राखेर राष्ट्रिय सभाको भ्रमण दलले दुईवटा बेग्ला बेग्लै कार्यक्रममा 3 जनाको दरले भ्रमण जाने भनेर सरकारबाट भ्रमण स्वीकृत गराएको छ। अर्थ मन्त्रालयका एक सहसचिवले भनेका छन्। तर संघीय सांसदका प्रवक्ता एकराम गिरीले सार्वजनिक गरेको विज्ञप्तिमा भने आइपियुको महासभामा अध्यक्ष दाहालको नेतृत्वमा राष्ट्रिय सभा सांसद द्वय नेकपा माओवादी केन्द्रका गोपीबहादुर आसामी र नेकपा एकीकृत समाजवादी पार्टीका मदनी कुमारी शाह गरिमा र व्यवस्थापिका सांसद महासचिव पाण्डेले सहभागिता जनाउने उल्लेख गरिएको छ। अर्थ मन्त्रालयले स्वीकृत गरेको भ्रमण दलमा व्यवस्थापिका सांसद सचिव पाण्डे र सचिव बबिता मिश्राको पनि नाम छ। भ्रमण दलमा दर्शक महानुभावहरू यति बेला नेतृत्वमा 2 कर्मचारी रहने गरी बेग्ला बेग्लै टोली देखाइएको छ। तर आइपियुको महासभामा भने महासभा अन्तर्गतका सत्र बाहेक अन्य बेग्लै कार्यक्रम नभएको सांसद सचिवालयकै कर्मचारीहरूले बताएका छन्। दर्शक महानुभावहरू, देशलाई लुट्ने नेताहरूले र कर्मचारीहरूले हो भन्दै यति बेला चर्को आलोचना भएको बेलामा फेरि देशलाई लुट्ने काम भएको आवाज उठेको छ। दर्शकबिन, यसैबीच यता बुधबारदेखि सुरु भएको नेकपा एमालेको 10औं केन्द्रीय कमिटी बैठकको दोस्रो दिन पनि केन्द्रीय सदस्यहरूले अध्यक्ष केपी शर्मा ओलीलाई मार्ग प्रस्तुत गर्नुपर्ने र पार्टी पुनर्गठन हुनुपर्ने आवाज उठाइराखेका छन्। जेनजी आन्दोलनले उठाएको नेतृत्व परिवर्तनको मुद्दाको विषयमा नेकपा एमाले के गर्छ भनेर सिङ्गो मुलुकले नै केन्द्रीय कमिटी बैठकतर्फ नजर लगाइरहेको बताउँदै नेतृत्व परिवर्तनसहित पार्टी पुनर्गठन हुनुपर्ने धेरै केन्द्रीय सदस्यहरूको माग छ। विगतमा केपी शर्मा ओली नेतृत्वको आलोचना ताके सुझाव समेत दिन डर मान्ने नेताहरू नै एकपछि अर्को गर्दै अध्यक्ष ओलीलाई मार्ग प्रस्तुत अर्थात् राजीनामा दिनुपर्ने माग गरिरहेका छन्। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकको दोस्रो दिन पनि नेताहरूले नेतृत्व परिवर्तन गर्न पार्टी पुनर्गठनको मुद्दा चर्को स्वरमा उठाइरहेका छन्। युवा नेताहरू नवीना लामा, रचना खड्का, विद्या भट्टराई, गणेश लाल शाह, जमेन्द्र लाल घले, सुरेन्द्र मानन्दर, नरेन्द्र श्रेष्ठ, मनोज जङ थापा, बिना कुमारी गुरुङ, गणेश खनाल लगायतका कैयौँ नेताहरूले बैठकको दोस्रो दिन आफ्नो भनाइ राख्ने क्रममा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको मुद्दालाई चर्को स्वरमा उठाएका छन्। विगतमा केपी शर्मा ओली पक्षमा लाग्ने र केपी शर्मा ओलीकै बचाउ गर्ने कतिपय नेताहरूले समेत केपी शर्मा ओलीले अभिभावकीय भूमिकामा रहँदै मार्ग प्रस्तुत गर्नुपर्ने भनिरहेका छन्। यसले पार्टीभित्र नै अध्यक्ष ओली कमजोर भन्दै गइरहेको र आगामी महाधिवेशनपछि एमाले नयाँ नेतृत्व पाउने सम्भावना बलियो बन्दै गएको संकेत देखिएको छ।
बैठकमा पदाधिकारीहरूले आफ्नो धारणा राखेका छैनन्। बैठकभन्दा अगाडि नै अध्यक्ष ओलीको राजीनामा माग्ने काम पदाधिकारीबाटै भएको र भविष्यमा पदाधिकारीको समेत राजीनामा माग्ने स्थिति आउन सक्ने नेकपा एमाले केन्द्रीय सदस्य महेश बर्तौलाले बताएका छन्। सचिवालयको बैठक केपी शर्मा ओली अल्पमतमा परेका थिए। उनलाई सचिवालयका बहुमत सदस्यहरूले मार्ग प्रस्तुत गर्नुपर्ने सुझाव दिएका थिए। तर ओलीले सचिवालयका नेताहरूसँग आफूले केन्द्रीय कमिटिको बैठकमा सामना गर्ने भनेका थिए। दर्शकवृन्द, यसैबीच सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सरकार कठोर रहेको सञ्चार मन्त्री खरेलले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सरकार कठोर रूपमा प्रस्तुत हुने बताएका छन्। ललितपुरको महालक्ष्मी नगरपालिका 2 इमाडोल स्थित गम्भीर समुद्र सेतु माविको 73औं वार्षिक उत्सवमा बोल्दै मन्त्री खरेलले सुशासन सरकारको प्राथमिकतामा रहेको उल्लेख गरेका छन्। सञ्चार मन्त्री खरेलले भने जेनजी आन्दोलनको जगमा भनेको नागरिक सरकारको क्लियर म्यान्डेट निर्धारित समयभित्रै निर्वाचन गर्ने, सुशासन कायम र भ्रष्टाचार नियन्त्रण रहेको छ। जेनजीले उठाएको आवाज सुशासन र भ्रष्टाचार नियन्त्रण हो। यो सरकारले त्यो आवाजलाई मुखरित गर्दछ। त्यसैले हामी सरकारले भनेका छौँ सुशासन प्राथमिकतामा छ। विशेष परिस्थितिमा फरक भूमिकामा आफू मन्त्रीको जिम्मेवारीमा आएको भन्दै मन्त्री खरेलले सकेसम्म जनताले परिणाम अनुभूत गर्ने गरी काम गर्ने विश्वास व्यक्त गरेका छन्।